हिन्दूहरूको पर्वमध्ये होली पर्व पनि एक विशेष पर्वको रूपमा मानिँदै आएको छ। होली मात्रै यस्तो पर्व हो जसमा सबै धर्मावलम्बी, जात जाति, लिङ्ग वा क्षेत्रका मानिसहरूले साझा पर्वको रूपमा मनोरञ्जन गर्ने गर्दछन्। के तराई, के सहर, के पहाड, के हिमाल, जुनसुकै क्षेत्रमा पनि होली वा फागु खेल्ने गरिन्छ। यसैबीच विराटनगरमा पनि होली आउनुभन्दा एक हप्ता अगाडिदेखि नै विशेष तरिकाले मनाउने चलन छ। जसरी नेपाली हिन्दू महिलाहरूले विशेष रूपमा महान पर्वको रूपमा तीजलाई विशेष रूपले मनाउने चलन छ, हो त्यसरी नै विराटनगरमा पनि हप्ता दिन अगाडिदेखि नै यो पर्व विशेष रूपमा मनाउने चलन छ। तर पछिल्लो समय होलीको नाउँमा विकृति मौलाउँदै र महिलाहरूमाथि जबरजस्ती होली दलेर दुव्र्यवहार जस्ता घटना पनि बढ्न थालेका छन्। यसरी होलीको नाममा अवाञ्छित घटना हुन नदिनको लागि मोरङ प्रहरीले कस्तो अभियान चलाएको छ त? जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी अरुण कुमार विसी।
कुनै पनि यस्ता उल्लासपूर्ण पर्वहरूमा चाहिँ विकृतिजन्य कुराहरू नहोस् र कुनै पनि आपराधिक घटनाहरू नहोस् भन्नका लागि हामीले सुरक्षा योजना सञ्चालनमा ल्याएका छौँ आजदेखि हामीले। र यो हिसाबमा हामीले अरू नर्मल ड्युटी हाम्रो प्रहरी कार्यालयबाट गरिने भन्दा अलिक विशेष किसिमको हाम्रो ड्युटीहरू रहन्छ र यसमा अरू नर्मल ड्युटीभन्दा बढी मान्छे पनि हामीले चाहिँ खटाउने हाम्रो कार्ययोजनामा रहेको छ।
यसपालिको होली फागुन 17 गते बिहिबारका दिन पहाडी भेग र शुक्रबार 18 गते भने तराईमा होली फगुवा पर्व मनाइँदैछ। होली पर्वमा गैर कानुनी गतिविधि गरे कडा कारबाही गर्ने प्रहरीले चेतावनी दिएको छ। मोरङ प्रहरीले 15 बुँदे सूचना समेत जारी गर्दै प्रहरीले शान्ति सुरक्षामा असर पुग्ने कुनै पनि गतिविधि गरे सार्वजनिक अपराध ऐन अन्तर्गत कारबाही गर्ने मोरङ प्रहरीले जनाएको छ। पुनः प्रहरी प्रमुख अरुण कुमार विसी।
त्यस्तो किसिमको यदि अनिच्छुक मान्छेहरूलाई लगाउने विभिन्न किसिमका फोहोर पानी हालेर लोलाहरू फाल्ने र त्यस्ता किसिमका घटनाहरू गर्नुभयो र कसैले यहाँ चाहिँ हामीलाई उजुरी गरिदिनु भयो र हामी त्यस्तो बाटोमा देख्यौँ भनेदेखि उहाँहरूलाई केही सार्वजनिक अपराधका मुद्दाबाट चाहिँ हामी उहाँहरूलाई लिएर जानेछौँ। र त्यो बाहेक अन्य उहाँहरूले त्योभन्दा अझ बढी कुनै कानुनजन्य नै अपराध गर्नुभयो भने त त्यो कानुन बमोजिम हामीले अरू पनि कारवाहीहरू चाहिँ हामी उहाँहरूलाई गर्छौँ।
विराटनगरमा अन्य ठाउँहरूभन्दा विशेष तरिकाले मनाउने चलन छ होली पर्व। यसैबीच सम्भावित दुर्घटना हुन नदिनका लागि मोरङ प्रहरीले विशेष ध्यानमा राखेर सुरक्षा परिचालन पनि गरेको छ। होलीको दिन मोरङ प्रहरीले सुरक्षा व्यवस्था कसरी अपनाएको छ त? पुनः एकपटक एसपी अरुण कुमार विसी।
750 जना चाहिँ हामीले हाम्रो मोरङ जिल्लाभरि चाहिँ हामीले परिचालन गरेका छौँ। त्यसमा हामीले यो पिकेट हाम्रो 31वटा हुनेछ र हाम्रो महानगरभित्र मात्रै 31वटा पिकेट हुन्छ भनेदेखि महानगर बाहिर मोरङ जिल्लाको अन्य स्थानमा हाम्रो 50वटा गरेर करिब करिब 81वटा हाम्रो पिकेट राखेका छौँ हामीले। त्यस्तै गरेर मोबाइल गाडी हुन्छ हाम्रो 15वटा मोरङ जिल्लाभरि नै र क्युआरटी तत्काल केही भइहाल्यो भनेदेखि क्विक रेस्पोन्स टिमको हिसाबबाट चाहिँ हामीले मोटरसाइकल चाहिँ हामीले गरेका छौँ। यसमा चाहिँ हामीले 27वटा मोटरसाइकल मोरङ जिल्लाभरिलाई हामीले चाहिँ परिचालन गर्ने हामीले हाम्रो कार्ययोजनामा रहेको छ। त्यस्तै गरेर कहीँ झैझगडा भइहाल्यो, केही परि नै हाल्यो भने सिनियर अफसरको कमान्डमा 4वटा स्ट्राइकिङ टोलीहरू हामीले चाहिँ राखेका छौँ। एउटा चाहिँ जिल्लामा रिजर्भ टोली रहन्छ तत्काल थप मद्दत केही कहीँ पठाउनु परेको अवस्थामा र बाँकी जस्तो कुनै झैझगडा भएर आयो, कुनै त्यस्तो इस्युहरू आयो भने त्यसलाई स्क्रिनिङ गर्नको लागि र त्यसको गर्नको लागि चाहिँ हामीले एउटा 7जनाको एउटा टोली छुट्टै त्यो हामीले चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयमा राखेका छौँ।
होली पर्वको दिन सबैभन्दा बढी मोटरसाइकलमा चढेर लोला हान्ने प्रविधि छ। उक्त दिन हेलमेट पनि नलगाई नशालु पदार्थ पिएर मोटरसाइकल चलाएर धेरै दुर्घटनाका समाचारहरू पनि सुनिँदै आएको पनि छ। यसपालिको होली पर्वमा सम्भावित दुर्घटना हुन नदिनको लागि ट्राफिक प्रहरीले भने होली पर्व मनाउनेहरूका लागि यस्तो सल्लाह दिनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका ट्राफिक प्रहरी प्रमुख मदन गिरी।
दुर्घटनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, सबै ट्राफिक नियमको पालना गऱ्यौँ। विशेष गरी मापसे सेवन गरेर बिल्कुलै सवारी साधन नचलाउँ। भाङ धतुरो खाएर पनि सवारी चलाउने यो होली पर्वमा यदाकदा देखिएको घटनाहरू विगतका छन्। त्यस कारणले यस्ता चिज नशालु पदार्थहरू सेवन गरेर सवारी साधन बिल्कुल नचलाउनुहोस्।
यद्यपि विराटमा भने होली पर्वको अलिक बढी नै यसको रौनक देख्न पाइन्छ।
यसबाट प्रश्न हुन आउँछ कि रङको उत्सव फागु अर्थात् होली सबै नेपालीहरूको साझा रसरङ र मस्तीको पर्व हो भनेर। होली पर्व भाइचारा, मेलमिलाप र सद्भावको पर्व भएको कारण यसपालिको होली पर्वलाई साना ठुला, धनी गरिब, शत्रु मित्र सबै आपसी सद्भाव र मेलमिलापको होली मनाऊ। एक आपसमा रङ अबिर दलेर फागु मनाउनुहोस्। यही छ our Biratnagar dot नेटको तर्फबाट सबैलाई शुभकामना। Our Biratnagar dot नेटका लागि प्रेम देवान, विराटनगर।